कस्तो भन्दाखेरि म होटलमा काम गर्छु, अब उसको घर त्यहीँ छेउमा छ।
हजुर
अब त्यत्तिकै माथि माथि अब बिस्तारै गफ गर्दै गर्दै लभ परेको।
हजुर। भनेपछि होटलमा काम गर्नुहुन्थ्यो, छिमेकीको होटलको छिमेकीको छोरी उडाइदिनु भयो।
उहाँहरूलाई अगाडिदेखि नै धेरै नोटिस गरेँ। उहाँहरू भनौँ न चेली माइती पनि हुन सक्नुहुन्छ होइन। उहाँहरूको त्यो सम्बन्धलाई मैले गलत अर्थ निकाल्नै सकिनँ। उहाँहरूको जुन माया थियो, भाइले जुन केयर गरेको थियो बहिनीको, त्यो सब देखेर मन छोएको थियो मेरो। सो मैले सोचेँ राम्रो कुराहरूलाई क्याप्चर गर्नु मेरो हेराइ दृष्टिमा चाहिँ गलत मान्दिनँ म। कतिपयहरूले त्यसलाई गलत अर्थ निकाल्नुहुन्छ, तर कतिपयहरूले चाहिँ त्यो मुभमेन्ट अरूको लाइफमा पनि हुनसक्छ नि। कसैलाई याद आउँछ है, कसैले राम्रो तरिकाले सोच्नुहुन्छ। अझै पनि यो जेनेरेसनमा आएर यत्तिको केयर गर्ने मान्छेहरू हुन्छ। बसमा पनि जसले भनौँ त्यतिखेर त मलाई उहाँहरूको सम्बन्ध थाहा थिएन, अहिले आएर थाहा पाउँदा उहाँको वाइफ नै हुँदो रहेछ। यति राम्रोसँग केयर गर्नुहुन्छ उहाँले, बसमा, पब्लिक बसमा केयर गरेको देख्दाखेरि चाहिँ मेरो मन छोएको थियो। सो मैले भिडियो बनाएँ।
होइन, उहाँहरूको पनि चित्त दुख्छ नि त नराम्रो कमेन्ट आउँदा त।
होइन, तर त्यो थोरै मैले यो कुराकानी जोडेँ होइन, त्यो भिडियो त कमेन्ट नि त दर्शकहरूले त अरूको अनुमति बेगर होइन किन चाहिँ भिडियो लिएको खिचेको, त्यो राम्रै कुरा त गर्नुभएको छ उहाँले होइन।
हजुर हजुर।
उहाँले त। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि म सोनु उपस्थित भएको छु। हाम्रो फ्रेममा हुनुहुन्छ एकदमै राम्रो सुन्दर एउटा चखेवा जोडी हुनुहुन्छ र हाम्रो बहिनी अस्मिता निरौला। तपाईँले उहाँको भिडियो अगाडि नै हेरिसक्नु भएको थियो होला। आज फेरि हामीहरू त्यही भिडियोको विषयमा कुराकानी गर्नेछौँ। एकसाथ हामीले उहाँहरूलाई लिएर आएका छौँ। परिचय गराउँ है त। हजुरको परिचय दिनु न।
अस्मिता निरौला।
हजुरको?
कमला दाहाल।
कमला दाहाल। हजुरको?
मदन कुँवर।
एकदमै राम्रो जोडी छ, सुन्दर जोडी छ होइन। म अस्मिता बहिनीबाटै स्टार्ट गर्छु होइन। हजुर त आज एकसाथ आउनुभएको छ मिडियामा, कस्तो लागिरहेको छ?
एकदमै धेरै खुसी छु म आज।
एकदमै खुसी हुनुहुन्छ?
हजुर,
हजुर, के कारण खुसी हुनुहुन्छ त?
भाइ बहिनीसँग भेट्न पाएँ, सो त्यसैमा मलाई खुसी लागिरहेछ।
हजुर, हो, भाइ बहिनीले भेट्दाखेरि चाहिँ त्यस्तो केही रियाक्ट त्यस्तो केही गर्नु भएन नि?
हजुर। अह, मलाई भेट्दा त्यस्तो केही गर्नु भएन।
हजुर
धन्यवाद दिदी भन्दै परैबाट उनीहरू एकदम खुसीको साथमा आएर भेटघाट भयो हाम्रो।
हजुर, तपाईँलाई त्यसो भन्नुभयो उहाँले?
हजुर।
हाम्रो भिडियो भाइरल गरिदिनु भयो तपाईँले, यस्तो गरिदिनु भयो उस्तो गरिदिनु भयो होइन, अहिले मिडिया आउनु भएको छ यताउति त्यस्तो त भन्नुभएको छैन?
अह, त्यस्तो केही भन्नु भएन।
हजुर।
हाम्रो लागि एउटा रमाइलो क्षण भयो, पछिसम्मलाई हाम्रो लागि मेमोरी भयो। उहाँहरूको भनाइ त्यही छ।
म हजुरको नाम के भन्नुभयो?
कमला दाहाल।
कमला दाहाल। उहाँतिर गएँ। तपाईँहरूको त्यो दिन होइन, म त्यही भिडियोतिर गएँ होइन, तपाईँहरूको जोडीको भिडियो चाहिँ उहाँले खिचेर हालिदिनु भएको रहेछ सामाजिक सञ्जाल टिकटकमा होइन। धेरैले मन पराउनु भयो तपाईँहरूको जोडी होइन, कस्तो लाग्छ त?
एकदमै खुसी लाग्छ होइन।
हजुर
दिदीलाई पनि धन्यवाद हाम्रो भिडियो खिचेर हालिदिनको लागि।
हजुर
त्यसमा हामीलाई केही आपत्ति भएन।
हजुर
अनि हामीले कमेन्टहरू पनि पढ्यौँ, त्यस्तो नराम्रो पनि कमेन्टहरू धेरै रहेछ, राम्रो पनि रहेछ होइन।
हजुर हजुर,
यसो अब भिडियो हालेर खिचिदिनु भयो, हामीले त्यस्तो गलत काम गरेको छैन, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु भन्न चाहन्छु।
त्यसो भन्न चाहनुहुन्छ भनेपछि एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले त्यो भिडियो चाहिँ कस्तो बेलामा तपाईँले हेर्नुभयो त? के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
हामी ठ्याक्कै बिहे सकेर घर फर्क्यौँ होइन। अनि त्यहाँ पुगेपछि साथीले मेसेन्जरमा पठाइदिइरहेको थियो, ए तिमीहरूको भिडियो त भाइरल भएको रहेछ त, हेर त भनेर पठाएको थियो। अनि तीबाट हेरेर अनि थाहा पाएको हामीले त, हामीलाई थाहा थिएन।
कस्तो लाग्यो त्यति बेला जुन भिडियो तपाईँहरूको होइन उहाँले अङ्कमाल गर्नुभएको थियो होइन, त्यो भिडियो चाहिँ सामाजिक सञ्जाल टिकटकमा भाइरल हुँदाखेरि एकदम खुसी हुनुहुन्छ होइन, कस्तो लाग्यो त्यो दिन?
एकदमै खुसी लाग्यो। हजुर हजुर हजुर। खुसी लाग्यो। एकछिन त छक्क पऱ्यौँ हामी, हाम्रो भिडियो कहाँबाट आयो भनेर। पछि हेर्दै जाँदा ए यो दिदीले हामीलाई नोटिस गरिरहनु भएको थियो सुरुदेखि नै भनेर हामीले सोच्यौँ। अनि त्यही दिदीले हालिदिनु भएको होला भनेर अनि त्यही सोचेपछि राम्रो लाग्यो।
ठिक छ, म हजुरको नाम के भन्नुभयो?
मदन कुँवर।
मदन कुँवर।
हजुर।
तपाईँहरू चाहिँ त्यति बेला चाहिँ होइन उभिएर तपाईँहरूले यात्रा गरिरहनु भएको थियो, कहाँ पुगेर आउनुभएको थियो या कहाँ जाँदै हुनुहुन्थ्यो?
हामी माई।
माई के को लागि?
हजुर। बेगना।
हजुर, त्यति बेला तपाईँहरू बिहे गर्नु जानुभएको थियो माई?
बेगना। हजुर। हजुर।
कहाँदेखि कहाँसम्मको यात्रा थियो तपाईँहरूको त्यति बेला?
दमकदेखि माई।
दमकदेखि माई जाँदै गर्दाखेरि त्यसो भने उहाँले भिडियो खिच्नुभएछ,
हजुर। हजुर।
तपाईँले देख्नु भएन?
देखेको थिएँ।
अनि त्यति बेला केही भन्नु भएन
अह
कि हाम्रो जोडी चाहिँ खिचेर भाइरल गर्दैछ होस् भन्नुभयो?
होइन, त्यस्तो त मनमा राखिनँ।
हजुर
मलाई पनि खुसी लाग्यो होइन।
हजुर, 81 भिडियो उहाँले खिचेर हालिदिनु भयो होइन, एकदम भाइरल गरिदिनु भयो।
खुसी लाग्यो हामीलाई पनि। अब हामीले पनि अब देख्दाखेरि राम्रो पनि लाग्यो।
हजुर,
अब हामीले अब भेट्न पनि मन लागिरहेको थियो।
उहाँसँग अनि भेट्नुभयो योभन्दा अगाडि?
हजुर। भेटेनौँ नि हामीले।
हिजो बेलुका फोनमा कुरा भएको थियो।
फोनमा चाहिँ कुरा भएको थियो।
हजुर।
हजुर, नम्बर मागेको थियौँ हामीले, अनि फोनमा अनि बात भयो, अनि दिदीले अनि आउनु नि भन्नुभयो, अनि त्यही भएर हामी पनि आएको।
हजुर, उहाँले त भिडियो खिचेर तपाईँको हाल्नुभयो होइन, तपाईँ त्यति बेला के गर्दै हुनुहुन्थ्यो, कसरी थाहा पाउनुभयो त?
हजुर। मैले उसलाई गाडीमा पकाडिरहेको थिएँ, अरू मैले यसरी फर्किँदाखेरि दिदीलाई पनि देखेँ।
हजुर,
अब मैले त्यस्तो सोख
थोरै म यो तपाईँले देख्दा देख्दै तपाईँले उहाँलाई भिडियो नखिचिदिनुहोस् हाम्रो यस्तो उति भन्नु भएन?
अह मैले भनिनँ। अब मलाई थाहा भएन पनि अब भिडियो गरेको भनेर पनि।
हजुर,
अब
थाहा पाउनु भएन। एक्कासी उहाँले भिडियो खिच्नु भएको रहेछ, टिकटकमा आयो, भाइरल भयो होइन, त्यहाँदेखि मात्रै थाहा भयो।
घर पुग्दाखेरि अनि साथीले पठाउँदाखेरि मात्रै थाहा पाएको हामीले पनि।
हजुर, ठिक छ, म अस्मिता बहिनीतिर आएँ। तपाईँ चाहिँ त्यति बेला कहाँदेखि कहाँसम्म जाँदै हुनुहुन्थ्यो?
म त दमकदेखिको मेरो यात्रा सुरु भएको थियो, बिर्तामोडसम्मको लागि थियो। मैले उहाँहरूलाई अगाडिदेखि नै धेरै नोटिस गरेँ। उहाँहरू भनौँ न चेली माइती पनि हुन सक्नुहुन्छ होइन। उहाँहरूको त्यो सम्बन्धलाई मैले गलत अर्थ निकाल्नै सकिनँ। उहाँहरूको जुन माया थियो, भाइले जुन केयर गरेको थियो बहिनीको, त्यो सब देखेर मन छोएको थियो मेरो। सो मैले सोचेँ राम्रो कुराहरूलाई क्याप्चर गर्नु मेरो हेराइ दृष्टिमा चाहिँ गलत मान्दिनँ म। कतिपयहरूले त्यसलाई गलत अर्थ निकाल्नुहुन्छ, तर कतिपयहरूले चाहिँ त्यो मुमेन्ट अरूको लाइफमा पनि हुनसक्छ नि। कसैलाई याद आउँछ है, कसैले राम्रो तरिकाले सोच्नुहुन्छ। अझै पनि यो जेनेरेसनमा आएर यत्तिको केयर गर्ने मान्छेहरू हुन्छ। बसमा पनि जसले भनौँ त्यतिखेर त मलाई उहाँहरूको सम्बन्ध थाहा थिएन, अहिले आएर थाहा पाउँदा उहाँको वाइफ नै हुँदो रहेछ। यति राम्रोसँग केयर गर्नुहुन्छ उहाँले, बसमा, पब्लिक बसमा केयर गरेको देख्दाखेरि चाहिँ मेरो मन छोएको थियो। सो मैले भिडियो बनाएँ।
ठिक छ, म यता बहिनीतिर गएँ। तपाईँहरू त्यति बेला चाहिँ बिहेको लागि तपाईँहरू माई जानुभएको थियो, हजुरहरूको भागी या के हो, कस्तो बिहे?
हजुर। होइन, फ्यामिलीहरूले राजी नै बिहे हो।
फ्यामिलीहरूको राजीले नै तपाईँहरू गएर पशुपतिमा, ए पशुपति सरी माईमा बिहे गर्नुभयो।
हजुर। माई। हजुर। हजुर।
दुईजना मात्रै गएर सिटुक्क?
होइन, उहाँको बुवा अनि उहाँको साथी भाइ अनि उताबाट माइजू आउनुभएको थियो, अनि म गएर गरेको।
हजुर हजुर। म अस्मिता बहिनीतिर आएँ होइन, उहाँले भन्नुभयो अरू पनि अन्य व्यक्तिहरू पनि जानुभएको थियो भन्नुभयो होइन, तपाईँले उहाँहरूलाई चाहिँ भाइरल गराउने सोच थिएन, ल्याउनु भएन माइन्डमा चाहिँ?
मैले भनौँ न उहाँहरूको त्यो प्रेम नै त्यस्तो थियो कि मेरो आँखाबाट हटि नै रहेको थिएन। मैले उहाँहरूको साथमा जति पनि जानुभयो उहाँहरू कसैलाई देखिनँ। उहाँको भाइले त भनि नै रहनु भएको छ, दिदी तपाईँले दुईवटा भिडियो बनाउनु भएको थियो, एउटा भिडियो हल्लियो बसमा, एउटा भिडियो मतलब बनाउनु भयो अनि फेरि अर्को भिडियो बनाउनु भयो, दुईवटा भिडियो थियो। भाइले पनि नोटिस गर्नुभएको रहेछ, म तर कसैलाई देखिनँ, म उहाँहरूलाई नै मात्रै हेरिरहेको थिएँ।
हजुर, यस्तो जोडी त बसमा धेरै नै हामीले देख्न सक्छौँ होइन, जोडीहरू उहाँहरूको तपाईँ होइन धेरै ट्राभल त गर्नुहुन्छ होला, अरू बेला पनि तपाईँले देख्नुहुन्थ्यो होला, त्यति बेला चाहिँ तपाईँले चाहिँ त्यस्तो खिच्नुहुन्थ्यो हुन्न थियो बा उहाँहरूकै मात्रै त्यो देखेर खिचे के हो?
म यसरी ट्राभल गर्दाखेरि अनौठो चिजहरू चाहिँ म क्यामेरामा कैद गर्छु, तर यसरी मतलब प्रेमी जोडी होइन, दाजु बहिनी माइती, मलाई यो सब कुराहरू उहाँबाट थाहा थिएन।
हजुर।
उहाँहरूलाई देखेपछि त्यो मनमा भनौँ न कुनै नियत बस लिएको भिडियो पनि होइन, बस मैले लिएँ पोस्ट गरिदिएँ। मलाई थाहा थिएन कि यो भाइरलै हुन्छ भनेर।
योभन्दा अगाडि चाहिँ तपाईँले अन्य व्यक्तिहरूको कसैको त्यस्तो जोडीहरूको भाइरल गराउनु भएको थिएन?
पहिलोचोटि हो
योभन्दा अगाडि नर्मल्ली मैले महिला प्रहरीलाई देखेँ भने उहाँहरूको बनाउँथेँ, जस्तो उहाँहरू हजुर रासनको लागि चाहिँ सामान लिएर मैले बनाउनुको लागि चाहिँ मोबाइलमा चाहिँ छ, त्यसलाई पोस्टै चाहिँ गरेको छैन होइन।
बनाउनु भएको छ? हजुर हजुर
मैले त्यसलाई चाहिँ आफ्नै आवाजमा बनाउनु खोजेको थिएँ कि सबै मानिसहरू एउटै हो, सानो ठुलो सबैको काम हुन्छ होइन।
हजुर
त्यस्तै उस्तै तरिकाले बनाउँछु भनेर सोचेको थिएँ। भाइ बहिनीलाई देखेँ मैले, त्यही बेला पोस्ट गरेँ, कुनै नियत बस पनि थिएन।
हजुर।
योभन्दा अगाडि मैले
अरू चाहिँ भिडियो भाइरल भएको छ छैन नि त
मेरो कुनै भिडियो भाइरल भएको छैन।
उहाँहरूकै?
हजुर, 2 वर्ष भयो टिकटक युज गरेको है,
भनेपछि उहाँहरूको तपाईँको लागि लक्की हुनुहुँदो रहेछ है।
सायद त्यसै भन्नुपर्छ।
है उहाँको भिडियोले कति फलोवरहरू चाहिँ तान्यो त तपाईँको टिकटकमा?
लगभग भनौँ न 500 क्रस।
हो, टोटल भ्युज कति?
हजुर, टोटल भ्युज 3,82,700 पुगेको थियो अघि।
हजुर हजुर, त्यति पुगेको छ।
हजुर।
ठिक छ, हामी बहिनीतिर आयौँ होइन। तपाईँलाई त तपाईँहरूको जोडीलाई त यत्तिका मान्छेहरूले, यतिका दर्शकहरूले रुचाउनु भएको रहेछ होइन। 3 लाख भनेको थोरै होइन है।
हजुर,
कस्तो लाग्छ त यतिका दर्शकहरूले तपाईँहरूको जोडी रुचाउँदाखेरि, मन पराउँदाखेरि कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ।
हजुर, रमाइलो लाग्छ।
हजुर हजुर, सबैले माया गरिदिनु भयो, उहाँहरूलाई लागि पनि धन्यवाद भन्न चाहन्छु र दिदीलाई पनि।
हजुर हजुर
अनि दिदीहरूको पनि भिडियो हामीले हेऱ्यौँ होइन, कमेन्टहरू हेऱ्यौँ, एकदमै खुसी लाग्छ।
हजुर, कस्तो लाग्छ? हजुर, उहाँको भिडियो चाहिँ कस्तो लाग्छ?
हामीलाई एकदम राम्रो लाग्यो उहाँको पनि होइन, हामीले लाइक गरेको छौँ उहाँको भिडियोहरूलाई पनि।
हजुर हजुर
हामीले त्यो भिडियो हेर्ने बित्तिकै दिदीलाई फलो गरिहाल्यौँ के।
हजुर
अनि त्यसपछि दिदीहरूको भिडियोहरू हेऱ्यौँ हामीले, सबै हेऱ्यौँ, एकदमै राम्रो लाग्यो हामीलाई पनि उहाँको भिडियो।
हजुर
अनि उहाँले पनि हाम्रो भिडियो हेर्नुभएको रहेछ, अनि त्यसै खुसी लाग्छ।
हजुर। के छ तपाईँहरूको टिकटक होला नि त? टिकटक त अहिले नचलाउनु त कोही छैन है। के छ?
छ मदन कुँवर नै छ।
मदन कुँवर आइडी।
कुँवर, हजुर, आइडी। हजुर
जसरी पनि तपाईँहरूले उहाँहरूको टिकटक पनि गएर हेर्न सक्नुहुन्छ। उहाँले भन्नुभयो मदन कुँवर नामले भनौँ न नामक एउटा उहाँको आइडी रहेछ, तपाईँहरूले गएर हेर्नु सक्नुहुनेछ। यो जुन तपाईँहरूले भिडियो त हेर्नुभयो, राम्रो लाग्यो होइन, खुसी लाग्यो भनिहाल्नुभयो।
हजुर हजुर,
कमेन्ट पनि त हेर्नुभयो होला नि त, दिदीलाई कस्तो के आएको छ होइन, राम्रो नराम्रो होइन, थोरै बताइदिनुहोस् न त।
हेऱ्यौँ हेऱ्यौँ हेऱ्यौँ। हजुर,
अब यतिका कमेन्टहरू त आयो, उहाँलाई गालीको वर्षा त आयो, के भन्नुहुन्छ त्यसमा?
आयो। अब त्यस्तो नबुझी त्यसो नहालिदिनु, अरू त्यस्तो नसोधी नहालिदिनु भिडियो भन्नुभएको रहेछ थुप्रैजनाले होइन।
हजुर
हामीले हेऱ्यौँ, उहाँहरूको पनि कुरा सही हो हुन त होइन, तर अब दिदीलाई मन पर्यो, उसमा उहाँको मन छोयो भन्नुभयो होइन, उहाँलाई राम्रो लाग्यो हालिदिनु भयो।
हजुर हजुर
उहाँले यस्तो सोचले हाल्नुभएको होला, माया अझै पनि हुन्छ राम्रो, अझै पनि केयर गरिँदो रहेछ, सबैको माया झुटो हुँदैन रहेछ भन्ने अनुसारले हाल्नुभएको होला दिदीले पनि देखाउनलाई होइन। अनि त्यही हामीलाई पनि राम्रो लाग्यो होइन।
हजुर,
त्यसरी त्यही अरूलाई भन्छु न त्यस्तो नराम्रो पनि नसोचिदिनु भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर।
तपाईँको फ्यामिलीहरूले पनि त हेर्नुभयो होला नि त होइन टिकटकको अवश्य त्यो भिडियो त?
मेरो फ्यामिली चाहिँ हेर्नु भएको छैन होला, मेरो दाइले हेर्नुभएको छ अनि मेरो साथीहरूले, मेरो फ्यामिलीहरूले हेर्नुहुन्न, उहाँहरूले पनि राम्रो भन्नुभएको छ।
हजुर, उहाँहरूले के भन्नुभएको छ? के भन्नुभएको छ उहाँहरूले अनि त्यो भिडियो हेरेर? हजुर, कतै बहिनी तिमीहरूको त यो चटक देखियो नि, यो बुवा गाडीमा पुरा होइन हुन्छ नि मान्छेहरूको, त्यस्तो त भन्नुभएको छैन?
हजुर। छैन, उहाँहरूलाई थाहा छ।
हजुर, हजुरको घर चाहिँ एक्ज्याक्ट कहाँनिर पर्यो भन्नु?
पहिला त हामी पहाडमा बसेको हो, अहिले यहाँ गछियामा झरेको छौँ।
हजुर हजुर, अच्छा।
हजुर।
हजुरको?
मेरो चाहिँ यहीँ दमके हो।
ल थोरै म हजुरको पर्सनली लाइफतिर पनि म छिरेँ है, दुःख नगर्नु होला, नरिसाउनु होला, गल्ती भयो सरी भन्न चाहन्छु।
हजुर।
कसरी भेट भयो यो जोडीको?
यी
तपाईँबाट म उहाँबाट म कुरा स्टार्ट
भन्न।
हाम्रो जोडी चाहिँ कस्तो भन्दाखेरि म होटलमा काम गर्छु, अब उसको घर त्यहीँ छेउमा छ।
हजुर
अब त्यत्तिकै माथि माथि अब बिस्तारै गफ गर्दै गर्दै लभ परेको।
हजुर, भनेपछि होटलमा काम गर्नुहुन्थ्यो, छिमेकीको होटलको छिमेकीको छोरी उडाइदिनु भयो
हजुर।
होइन? त्यति बेला तपाईँको आफन्तहरूले होइन त्यस्तो कसैले त्यस्तो नराम्रो त तपाईँलाई भन्नु भएन होला नि त होइन?
कसैले
अब किन होइन त्यो केटीसँग लाग्छ यताउति भन्ने त्यस्तो
त्यस्तो केही पनि भन्नुभएको छैन।
केही भन्नुभएको छैन उहाँहरूले पनि?
हजुर
भनौँ न खुसी हुनुहुन्छ उहाँहरू पनि।
हजुर।
अहिले होटलमै काम गर्दै हुनुहुन्छ?
हजुर।
के काम गर्नुहुन्छ? खुलाउनु मिल्छ? मिल्छ भने मात्र खुलाउनु है, मिल्दैन भने म
मिल्छ, कुक गर्छु।
कुक गर्नुहुन्छ।
हजुर।
तपाईँ कुक हुनुहुन्छ?
हजुर।
कुन होटलमा काम गर्नुहुन्छ भन्नुहोस् त? हाम्रो दर्शकबिनहरू पनि यति तपाईँहरू यस दमकमा आउनुभएको बेला तपाईँहरूलाई भोक लाग्यो भने उहाँ भनौँ न काम गर्ने होटलमा गएर नास्ता या खाना केही परिकारहरू खान सक्नुहुन्छ। कुन होटल र कहाँनिर छ यो पनि बताइदिनुहोस् न।
Damak guest house.
कुन भन्नुभयो?
Damak guest house.
Damak gate house.
हजुर, हाउस।
गेस्ट हाउस।
ठिक छ, म बहिनीतिर आएँ होइन। पहिलो भनौँ न, अब भनौँ न तपाईँहरूको भेट भन्दाखेरि पनि कुराकानी चाहिँ कसरी स्टार्ट भयो तपाईँहरूको?
एकदम हाँस उठ्ने छ। छतमाथिबाट तुलसीको बोट माग्नु भएको थियो कि त्यहीँबाट सुरु भएको।
अरे कसले उहाँले चाहिँ छतमाथिबाट तुलसीको
हजुर, बोट माग्नु भएको थियो।
के को लागि होटलमा काम गर्नुहुन्छ तपाईँ त होइन?
होइन, कस्तो भन्दाखेरि अब यो खोइ के को पूजा गर्नु भन्नुहुन्छ मम्मीले, मसँग पनि कहीँ पनि भेटाइन, भरे यसो माथिबाट देखेँ अनि उसलाई मागेको थिएँ।
हजुर हजुर, कसरी माग्ने आँट आयो त तपाईँलाई? अब चिनजानै छैन होइन, चिनजानै छैन को को। अब
अब आँट चाहिँ अलिकति आएको थियो, त्यही भएर पनि मागेँ।
बा पहिल्यैदेखि मन पर्थ्यो अनि बोल्न सक्नु भएको थिएन, बोल्नु भन्दाखेरि घाँटीले साह्रो पारेको थियो, त्यति बेला चाहिँ तुलसीको न्यु पारेर तपाईँले होइन,
होइन, त्यस्तो
त्यस्तो होइन।
होइन,
भनेपछि तपाईँहरूको त्यसरी भनौँ न पहिलो कुराकानी त्यहाँदेखि स्टार्ट भयो है।
हजुर। हजुर।
कति वर्ष चाहिँ तपाईँहरूको लभ पऱ्यो?
2 वर्ष।
2 वर्ष।
हजुर।
2 वर्ष पर्खिनु भयो उहाँलाई?
हजुर।
2 वर्ष अगाडि चाहिँ तपाईँलाई भनौँ न उडाउने त्यस्तो सोच आएन?
थिएन।
थिएन त्यस्तो।
हजुर।
तपाईँहरूको बिहे, तपाईँहरूले बिहे त गर्नुभयो होइन, तपाईँहरूको फ्यामिली एकदम राजी हुनुहुन्छ?
सबैजना राजी हुनुहुन्छ।
राजी हुनुहुन्छ।
हजुर।
तर मिडियामा मात्र राजी, फेरि उता त त्यस्तो छैन नि, सबैजना खुसी हुनुहुन्छ है।
होइन, सबैजना राजी नै हुन्छ। हजुर।
एकदमै सुन्दर जोडी छ उहाँहरूको, राम्रो जोडी, चखेवा जोडी भनौँ होइन। कसैको आँखा नलागोस् यो जोडीमा होइन, सधैँ फलोस् फुलोस्, राम्रो होस् उहाँहरूको भन्न चाहन्छु होइन। हामी अब अन्तिममा पनि आइसकेको छौँ है। हाम्रो उहाँ जो हुनुहुन्छ अस्मिता बहिनी, उहाँलाई चाहिँ मैले नाम दिएको छु अब भाइरल गराउने बहिनी। मान्छेलाई कसैलाई भाइरल गराउनु पऱ्यो भने चाहिँ हाम्रो बहिनीलाई सम्पर्क गर्नु होला भन्न चाहन्छु होइन। अन्तिममा के भन्न चाहनुहुन्छ बहिनी? अब उहाँहरूसँग भेट भयो होइन, उहाँहरूसँग भेट भयो, कुराकानी भयो, उहाँहरूले पनि राम्रो प्रतिक्रियाहरू जनाउनु भएको रहेछ होइन, के भन्न चाहनुहुन्छ?
म अब होइन, मेरो थोरै गल्ती यो हो कि उहाँहरूलाई सोध्दै नसोधै उहाँहरूको भिडियो बनाएँ, तर मैले कुनै नियतवश नबनाएको हुनाले गर्दाखेरि चाहिँ गलत अर्थ ननिकालिदिनु होला होइन।
हजुर
भर्सक मैले अगाडि अगाडि जति पनि कमेन्ट आए होइन, ती कमेन्टहरूको राम्रैसँग प्रत्युत्तर दिइराखेको छु होइन।
हजुर हजुर
हजुरहरूले कमेन्ट गर्दा कमेन्ट हेरेर होइन, कस्तो खालको अरू कमेन्टहरू आएको छ त्यो बुझेर कमेन्ट गरिदिनुहोस् होइन।
हजुर
सल्लाह सुझाव सबैलाई दिनुपर्छ, तर जसलाई सल्लाह दिँदै हुन्छ, जसलाई सुझाव दिँदै हुनुहुन्छ, प्लिज राम्रो शब्दहरूको प्रयोग गर्नुहोस् होइन। म पनि अरू देशको मान्छे होइन, अरू देशको मान्छेलाई पनि हामी मान सम्मानका साथमा कुरा गरिन्छ भने म पनि नेपाली चेली हुँ। तपाईँहरूको जुन कमेन्टमा फोहोरी शब्दहरू आएको छ, तपाईँको दिदीबहिनी पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ आफन्तमा, यस्तो शब्दहरू प्रयोग नगरौँ। सल्लाह सुझाव दिँदाखेरि राम्रो शब्दको प्रयोग गरेर सल्लाह सुझाव दिनुहोला।
अच्छा, त्यही भन्न चाहनुहुन्छ।
हजुर, मेरो।
हुन्छ बहिनी, हामी अन्तिममा पनि आएका छौँ होइन।
हजुर।
तपाईँहरूको एकदम भनौँ न मजाले जमेको रहेछ माया पनि होइन, पहिला बिहेमा अहिले यो भइसक्यो।
हजुर।
तपाईँहरूलाई भनौँ न अब अन्तिममा हामी आइसकेको छौँ होइन, के भन्न चाहनुहुन्छ त अन्तिममा जाँदा जाँदै?
हजुर। सबैलाई धन्यवाद भन्न चाहन्छु हाम्रो भिडियोलाई मन पराइदिएकोमा, र दिदीलाई पनि धन्यवाद भन्न चाहन्छु र तपाईँहरूलाई पनि
हजुर, भिडियो खिचेर भाइरल गरिदिनु भएकोमा दिदीलाई चाहिँ।
होइन, तपाईँहरूलाई पनि धन्यवाद भनिदिन चाहन्छु।
हजुर
अनि त्यस्तै हो, अब नराम्रो कमेन्ट कसैलाई पनि नगरिदिनु, यो दिदीलाई मात्रै होइन अरूलाई पनि नगरिदिनु। थुप्रैको भिडियोमा यस्तो नराम्रो कमेन्ट आउँछ, उहाँहरूलाई नगरिदिनु भन्न चाहन्छु होइन।
हजुर हजुर
उहाँहरूको पनि चित्त दुख्छ नि त नराम्रो कमेन्ट आउँदा त।
हजुर। होइन, तर त्यो थोरै मैले यो कुराकानी जोडेँ होइन, त्यो भिडियो त्यो कमेन्टमा पनि त दर्शकहरूले त अरूको अनुमति बेगर होइन किन चाहिँ भिडियो लिएको
अनि हजुर। हजुर।
हजुर हजुर
खिचेको, त्यो राम्रै कुरा त गर्नुभएको छ उहाँले होइन। उहाँले त नसोधिकन पर्मिसन बेगर उहाँले खिच्नु भएको थियो नि त भिडियो त।
हजुर हजुर हजुर। अरूले पनि राम्रो कमेन्ट गर्नेहरूलाई धन्यवाद भन्न चाहन्छु होइन। यस्तो नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ यस्तो गाली चाहिँ नगरिदिनु, बरु मन परेन भने भन्नु होइन, तर त्यसरी मुख छाड्ने ओर्ने चाहिँ नगरिदिनु भन्न चाहन्छु।
हजुर हजुर, त्यस्तो चाहिँ नगरिदिनु होला।
र हाम्रो भिडियोमा मात्रै होइन, अरू भिडियोहरूलाई पनि त्यस्तो नगरिदिनु भन्न चाहन्छु।
हजुर हुन्छ, जाँदा जाँदा के भन्नुहुन्छ?
ए म पनि सबैजनालाई त्यस्तो नभनिदिनु होला होइन।
हजुर
अब त्यस्तो राम्रो नराम्रो पनि नसोधिदिनु होला होइन।
हजुर,
दिदीलाई पनि धन्यवाद गर्छु म। दिदीले अब
दिदीलाई त गालीले त मार्नु भएको छ त दर्शकहरूले त,
होइन गाली नगरिदिनुहोस्।
हो?
हजुर हजुर,
त्यही भन्न चाहनुहुन्छ? हस् त, धन्यवाद।
Thank you.
धन्यवाद।
धन्यवाद।
धन्यवाद अवसर दिनुभयो मेरो कुरा राख्नुको लागि।
अवश्य पनि पछि हामीलाई पनि भाइरल हुनु मन लाग्यो भने हजुरलाई सम्पर्क गर्छु है।
हस् हुन्छ।